So hello guys, good morning and नमस्कार। सो I hope सबैजना सन्चै आराम हुनुहुन्छ अनि आशाको साथ आजको न्यू डे अनि नयाँ ब्लगलाई चाहिँ म दोकानबाट सुरुवात गर्न चाहन्छु। सो अहिले चाहिँ म ट्याक्क दोकान पनि आइपुगेँ अनि प्रज्वल भाइले ल्याइदिएको थियो, क्लासतिर गयो, क्लासबाट पढेर ओरेर घर गएर एक दुई घाँस त खानै पऱ्यो, नत्र दिउँसोभरिको काम हो। अब 3-4 बजी खाजा हुन्छ अनि त्यस्तोमा त अलिक गाह्रो गाह्रो पर्छ। अनि त्यो भएर घर गएर खानासाना एक दुई घाँस भए पनि खाएर यो शरीरलाई कस्तो हुन्छ भने पौष्टिक तत्त्व चाहिँ अडिलो हुने चिज चाहिँ अलिकति भए पनि खानै पर्ने रहेछ क्या। कुन थोकको मर्न आँटेको छु होइन, अनि त्यसमाथि झन् खाइनँ भने त झनै मर्छु, फेरि ब्लग कसले ल्याउँछ भोलिबाट, त्यही इग्नोर दिएँ होइन। अनि टक्क दोकान आएर अनि पछि दोकान सोकान दाइ चाहिँ सफा गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ हाम्रो दाइ ट्याक्क आउनुभयो क्या, हाम्रो दाइलाई सायद प्रायः जसो चाहिँ सबैजनाले चिन्नुहुन्छ होला। हाम्रो दाइ चाहिँ सानिरा भिजन भन्ने यहाँनिर म राखिदिएको हुन्छु, यहाँ हेर्नु त हो, उहाँ ट्याक्क मलाई भेट्न आउनु भएको छ। अनि सो उहाँसँग पनि अब केही रमाइलो गफहरू गर्नेछु भने अब हाम्रो दाइलाई दाइ अब यसो बनाउन एउटा भिडियो भनेर भनेको थिएँ, अनि त्यही भएर दाइ पनि आउनु भएको छ। सो दाइलाई अब चट्ट देखाउन चाहन्छु म। हेलो दाजु, दर्शन
हेलो दर्शन नमस्ते, के छ भाइ?
के छ भनौँ न यसो?
एकदम ठिक छ यार, एकदम ठिक छ। अनि यो हुलिया नि भिडियो खिचेको तिमीले मेरो आज
अब नि हो दाजु। अनि सो फाइनली हामी दाजुभाइको फाइनली कति दिनपछि भेट भएको छ भनौँ त?
हरियासै भएर आएको। एक महिना भयो, अलि भएको छैन, 15-16 दिन जति भयो, 15-16 दिन।
लगभगै भयो नि हो, नत्र पनि दिल्ली आएर बस्ने मान्छे अहिले किन कहाँ हराउनु भयो भन्नु त ल, यहाँ
होइन भाइ, म चाहिँ मेरो अब प्रायः मलाई देख्ने मान्छेहरूलाई थाहा पनि छ होला होइन,
कतिको बिजी हुन्छु होइन।
माझा घरे भनेर मेरो नाम चाहिँ खास चाहिँ माझा घरे। म चाहिँ एग्रिकल्चर बेसको भिडियोहरू निर्माण गर्ने गर्छु। आँखामा अलिक लाइट पऱ्यो मेरो।
ए हो ल,
एग्रिकल्चर बेसको भिडियोहरू निर्माण गर्ने गर्छु होइन। त्यो हुँदाखेरि अब म प्रायः चाहिँ जस्तो आउटडोर पिगेरीको अहिले कभर गरिरहेको छु। त्यो हुँदाखेरि एकदमै व्यस्त भइरहेको हुन्छु। त्यही भएर पनि अब मेरो प्यारो भाइहरूसँग भेट्नु भएको होइन। अब यहाँको हाम्रो सुशील भाइ अनि हाम्रो अर्को भाइ होइन, तिन भाइहरू छन् यहाँ मेरा, एकदम मलाई माया गर्ने मेरो प्यारा भाइहरू।
हजुर
म यहाँ आइरहनु पाएको छुइनँ, त्यसको लागि एकदमै सरी तिमीहरूसँग पनि होइन।
त्यही त, यत्रो दिन भयो हाम्रो त कहाँ। म त अघि तपाईँलाई देखेकै थिइनँ, मैले बाइक पनि देखेको थिइनँ, चिनेको थिइनँ।
बाइक पनि देखाएको थिएन?
अनि यसो आएर होइन के म यस्तो त्यो गाडीले छोपेको थियो नि त, तपाईँले पनि जस्तै कि अब रोडबाट यतापट्टि यो बोर्ड पनि यत्रो छ नि, तर देखिँदैन रहेछ।
ए बाइकै बिर्सेको मेरो।
मैले उता विकास दाइको दोकानबाट अघि हेरेको बोर्डै देखिनँ होइन।
त्यो अलिक सानो भइरहेको छ।
यो हामी त आइराख्ने मान्छे, हामीलाई त थाहा हुन्छ। अनि यत्रो दिनपछि जे होस्
होइन, मैले चाहिँ कस्तो भने यो अलिकति मलाई पनि थोरै मैले त्यहाँ अघि आउँदा चाहिँ त्यो चाहिँ महसुस गरेँ होइन, थोरै बोर्ड चाहिँ अलिकति कम देखिएको कि भन्ने पनि लाग्यो। तर यस्तो हो, अब यहाँ चाहिँ नयाँ कस्टमर आउने भन्दा पनि प्रायः प्रायः चाहिँ पुराना साथीभाइहरू पनि हुनुहुन्छ होइन।
हाम्रो पुरानै कस्टमरहरू धेरै हुनुहुन्छ। अनि के गर्नु न दाजु, अब त्यस्तो हेलमेट त यत्रो छ त यता, ए ल ल ल ल
अलि हेलमेट पनि देखाउन यार, हेलमेट देखाउ, यो चारैमा देखेको यता यता छिरो न, यता आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ ल ल ल ल।
ल ट्याग
अब यो चाहिँ होइन, यो हाम्रो भाइहरूको, मेरो प्यारो सुशील भाइको चाहिँ यो हेलमेटको सोरुम अलिक तल हुँदा पसल थियो, अहिले चाहिँ सोरुम भएको छ होइन। यो सबै देखाइदियो, यतापट्टि देखाइदियो, वरिपरि सबै देखाऊ। अब के छ भने तपाईँहरूलाई चाहिँ जस्तो मोटरसाइकलमा चाहिने अति आवश्यक सामानहरू, साथै मोडिफाइडका सामानहरू एकदमै सबै थोक पाउनुहुन्छ तपाईँले।
मोडिफिकेसन एसेसरिज
यहाँ चाहिँ तपाईँले फुलनदेवीको टाइपको मोटरसाइकल लिएर आउनु भने जाँदाखेरि करिश्मा बनाएर आउनु पनि सकिन्छ
छैन भनेर चाहिँ जे छैन भनेर चाहिँ नसम्झिनु होइन।
होइन। त्यहाँदेखि मैले भने नि त, मोडिफाई गर्दा चाहिँ फुलनदेवीलाई ल्याउँदा पनि करिश्मासम्म चाहिँ बनाउन सकिन्छ। यो ठाउँ चाहिँ त्यस्तो हो, सबैजना आइदिनु होला होइन, सबैजना आइदिनु होला।
सिधा कुरो प्रश्न विचार भने जस्तै।
अब लोकेसन पनि अब सबैलाई थाहा छँदैछ होइन, थाहा नभए मैले पनि यहाँको चाहिँ एउटा भिडियो गर्न चाहिँ सोच बनाइरहेको छु, नभ्याएर हो क्या अहिले खास चाहिँ।
हजुर
तर अलिक दिनबाट म लोकेसन सहितको हाल्छु, लोकेसन सहित
अब दाजुभाइ बनाऊँ न एक दुई दिनपछि टक्कसँगले सबै उयो गरेपछि अनि दाजुभाइको फेरि दाइको च्यानलमा आउँदैछ त्यो चाहिँ भिडियो, यो चाहिँ मेरोमा हो, अनि अर्को चाहिँ अब दाजुको च्यानलमा आउँदैछ, त्यसलाई पनि हेरिराख्नु होला, म यहाँ राखिदिइहाल्छु।
टक्क लाइक
सायद दाजुलाई त नचिने त कोही हुनुहुन्न होला।
होइन, धेरै हुनुहुन्छ नि।
यसो हाम्रो च्यानललाई पनि केही गर्नु पऱ्यो नि त, अब भन्नु न यसो।
यो हाम्रो मेरो भाइको च्यानल दिपेश भ्लग, के नाम चेन्ज गर्यो,
01 दिपेश भ्लग 01 छ,
दिपेश भ्लग 01 हाम्रो भाइको चाहिँ। अब ऊ पनि अहिले नयाँ क्रिएटर हो, एकदमै स्ट्रगल गरिरहेछ र उसको लाइफ पनि स्ट्रगल छ है। फेरि यो कुरा तपाईँले सबैले सोचेर उसलाई एकदमै माया गरिदिनु होला, किनभने केही गर्छु भन्ने केटाहरूलाई सबैले माया गर्नुपर्छ।
त्यो सम्बन्धी नै भिडियो आउँछ छुट्टै होइन एक दिन,
उसको होइन, उसको त म भयो भने उसको लाइफ स्टाइल कभर गरेर हालिदिन्छु होइन भाइहरू टाइपको।
बायोग्राफी बायोग्राफी
ठिक छ, हाम्रो नयाँ भाइलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु होला, केही गर्नुपर्छ भन्ने केटाहरूलाई चाहिँ एकदमै सपोर्ट गर्नु।
सिडी।
यहाँ सँगै आउने यो मेरो भाइ हो होइन, यसको दिपेश भ्लग 01 छ।
ल
यो केही गर्छु भनेर लागिरहेको छ, उसको लाइफ एकदमै स्ट्रगल छ है। मैले तपाईँको ऊ छेउमा भएर भनेको होइन, किनभने उसको बारेमा मलाई अब मेरो भाइले, सुशील भाइले पनि भन्छ होइन, सबैले भन्छ, मेरो साथीहरूले भन्दाखेरि उसको एकदम स्ट्रगल लाइफ छ, उसले केही गर्नु खोजेको छ, सबैजनाले चाहिँ एकदम सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है।
सो अब यो भिडियो पछि चाहिँ आउनै पर्ने हुन्छ, आउँछ।
टक्क यसरी ठोकिदिन्छु, आउँछ, म हालिदिन्छु।
ल सो त्यही नै हो, म पनि दाइसँग अलिकति हुन्छ।
ल ल, म सपोर्ट गर्छु ल भाइलाई। ल ल, भयो, मेरो भूमिका सकियो।
एकदम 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 दाजु, एकदम धन्यवाद मेरो दाजु।
ल ल,
सो हाम्रो दाइसँग पनि रमाइलो गफहरू पनि भइसकेको छ भने अब त्यही हो।
कालो फेरि अर्को पनि आइपुगेपछि यहाँ हेर न, यहाँ फेरि एकदम माया लाग्दो सानो केटो।
अब त्यही यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ बिर्सिनु पनि भएन होइन। ए यहाँ ऊ पनि आइसकेको छन् भने अब त्यही नै हो, भनिहालेँ मैले होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आउँदो दिनमा अझै कति कुराहरू त अझै पनि राम्रो हुन पाएको छैन नि होला, म सिधै भन्छु होइन, किनभने हो पनि एकैचोटि त सबै कुराहरू पनि मैले पनि दिन सक्दिनँ नि त। भर्खर स्टार्टिङ फेस हो, स्टार्टिङ फेसमै त अब भने जस्तो हुँदैन, बिगिनर हो, हाम्रो बिगिनर not a pro होइन। अब प्रोफेसनलसँग कुनै कुराहरू सिक भनेको जहिले पनि प्रोफेसनलसँगै लिनु पर्दो रहेछ कि। जस्तै हाम्रो दाईहरू हुनुहुन्छ, दाईहरूले मलाई कति मान्नुहुन्छ भन्ने मलाई थाहा छ, कति सपोर्ट गर्नुहुन्छ, कति के गर्नुहुन्छ, सबै कुराहरू मलाई थाहा छ। त्यही नै हो, जे होस् गर्दै जानुपर्छ, गर्न चाहिँ छोड्नु हुँदैन हो किन मलाई त गर्नुपर्छ नि होइन।
हो, त्यति त गर्नुपर्ने, त्यति नगरेपछि अनि के गर्नु?
हो त्यही नै हो, त्यही नै हो, गर्दै जाँदैछु र गर्ने पनि छु। के छ मेरो साथी
Yeah.
एकदम
And subscribe my friend channel and support him.
अनि So त्यही नै हो, म एकछिनपछि हजुरहरूसँग फेरि भेट्नेछु। यस गाइज, फाइनली अहिले चाहिँ हामीले दोकान पनि बन्द गरिसकेको छौँ भने अब रातिको निकै नै 7 पनि 7:30 बज्न आँटेको छ। अनि अहिले चाहिँ हामी ट्याक्कसँगले दोकान सोकान पनि बन्द गरेर अब घरतिर पनि लाग्नुपर्ने हुन्छ होइन। अनि अब पनि यसो कपाल सपाल काट्दै म चाहिँ यहाँ कपाल त्यस्तो भएको छ, भयो भने अब कपाल काट्न जान्छु होला सायद। अनि कपाल काटेर अनि त्यसपछि घरतिर हुन्छ कि अब शिवमबुटी कतातिर हुन्छ मलाई पनि केही थाहा छैन। प्रज्वल भाइ पनि हामीलाई लिन आइसकेछन्, मनोज यहाँ छ, प्रज्वल पनि भाइ पनि मलाई लिन आइसकेको छन्। यहाँ भाइ स्टन्ट देखाउँदैछन् है, पुरै पुरै स्टन्ट देखाउँदैछन्। सो त्यही नै हो, आज दाइसँग भेट्यो, दाइसँग धेरै रमाइलो कुराहरू भयो। जस दाइले लास्टै मान्नुहुन्छ क्या त्यो, हामीले पनि दाइलाई मानिन्छ लास्टै होइन, किनकि दाजुभाइको सम्बन्ध पनि त्यस्तै हो नि त, एकअर्कामा माया हुनुपर्ने नि, लड्छौ भाइ त्यो नि हो। अनि त्यही भएर जे होस् हाम्रो दाइलाई धेरैभन्दा धेरै धन्यवाद, किनकि ओ भाइ खोइ जस्तै अवस्थामा भए पनि दाइले हामीलाई सदाभरको लागि माया अनि सपोर्ट गरिदिनु भएको छ। हामी जिरो भएर पनि हिरो बनाइदिनसम्म दाइहरूको हात छ। त्यही नै हो गाइस, म अब कपाल काट्न जान्छु, कपाल काटेर अनि हजुरहरूसँग फेरि भेट्छु। यस गाइस, फाइनली म चाहिँ अहिले कपाल पनि काटेर म ट्याक्कसँग अहिले घर पनि आइसकेको छु। सायद आजको भ्लग त्यति साह्रो लामो पनि भएको छैन होला, किनभने त्यति साह्रो भ्लग पनि दिउँसोभरि मैले बनाउन पाएको छुइनँ। अनि त्यो भएर अनि भ्लगहरू त्यति साह्रो लामो भएको छैन, 7-8 मिनट समथिङ, 7 मिनट चाहिँ मेरो भ्लग भएको छ होला, भने I hope 7 minute भएको छ होला। अनि त्यही नै हो, यो भ्लगमा पनि अब तपाईँहरूलाई इन्टरटेन अथवा रमाइलो गरिदिनु भयो होला भन्ने होप राखेको छु। र यसै गरी आजको भ्लग पनि यतैतिर अन्त्य गर्नुपर्छ कि जस्तो लागिरहेको छ। सो अनि केही कुराहरू मैले अघि बिहान पनि हजुरहरूलाई भनेको थिएँ भन्छु भनेर, सो अब चाहिँ म भन्छु होइन। अनि त्यति बेला भनेको अब कामको काममा अलिक व्यस्त व्यस्त भएको कारणले गर्दा पनि मैले अलिक कुराहरू भन्न पनि पाएको छुइनँ। एकछिन त यो क्यामेरामा हल्का धुलो लागेछ। सो त्यही हो, मैले भन्छु भनेको थिएँ। अब के भने हरेकजनाले मलाई मान्नुहुन्छ क्या, दाइले पनि के भन्नुभएको थियो भने मलाई अस्तिबाट आउन भिडियो बनाऊँ न हामी भनेर भन्नुभएको थियो। अनि तिम्रो च्यानलमा एउटा बनाऊँ अनि मेरो च्यानलमा एउटा बनाऊँ, म चाहिँ मेरो च्यानलमा चाहिँ तिम्रो एउटा बायोग्राफी हुन्छ नि, मतलब लाइफस्टाइल बायोग्राफी बनाउने भन्नुभएको थियो। अनि अब बिस्तारै त्यो पनि आउँदैछ। अनि त्यसपछि अब दाइको र मेरो चाहिँ एउटा स्पेसल भिडियो पनि आउँदैछ, एउटा दाइकै च्यानलमा आउँदैछ, त्यो चाहिँ मेन च्यानलमा माझा घरे च्यानलमै आउँदैछ। सो हाम्रो दाइ चाहिँ अब त्यत्रो ठुलै युट्युबर हो नि, जे होस् अब नेपालको त्यत्रो 1.5 लाख सब्सक्राइबर भनेको not a joke होइन, ठुलो हो नि च्यानल त राम्रो हो। अनि दाइको च्यानलमा अनि अब यसो एक दुईवटा भिडियोहरू आउँदैछ हाम्रो, एउटा त बायोग्राफी भइहाल्यो, अर्को सरप्राइजिङ छ, त्यो पनि के हुन्छ म बिस्तारै भनि नै हाल्छु। अनि मेरोमा पनि फाइनली आज दाइ पनि आउनुभयो। दाइ ट्याक्क दोकान आउनुभएको थियो, अनि के गर्दैछौ आजभोलि भ्लग बनाउँदैछौ भन्नु, अनि दाइ बनाउँदैछु हल्का फुल्का भनेको थिएँ। अनि त्यसपछि दाइले पनि ए अनि खोइ त नि भ्लग बनाउने मान्छे, अनि स्टार्ट गर न बनाइहालौँ, आज भ्याएको छु मैले पनि भन्नुभयो। त्यसपछि चट्टसँगले क्यामेरा खोलेर बनाएको। जे होस् दाइले पनि सपोर्ट गर्नुभएको छ, सबैजनाले मलाई प्रायः जसो सबैजनाले सपोर्ट गर्नुभएको छ। सो I hope यो भिडियो पछि चाहिँ अब दाइको थ्रोबाट पनि जो जो आउनु भएको छ हजुरहरूले पनि यदि मेरो मेहनत अनि स्ट्रगलहरू हेर्नु भएको छ भने चाहिँ हजुरहरूले पनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला होइन। अनि यहाँसम्म अल्छी नमानिकन भिडियोहरू हेरिदिइराख्नु भएको छ भने चाहिँ don't forget to like comment share subscribe. यो चाहिँ हामीले जसरी पनि गर्नै पर्ने हुन्छ, किनभने अब हामी पनि 2000 फ्यामिलीको नजदिक नजदिक आएको छौँ भने अब 2000 सब्सक्राइबर पनि I hope यो मन्थभित्रमै होस् भन्ने आशा छ। अनि म चाहिँ त्यो कस्तो भने त्यो अब अरू जस्तो त्यो यताउति गरेर त्यो सब्सक्राइबर गेन गर्नुभन्दा पनि हुन्छ नि त, हल्का हल्का अब भिडियो राम्रै भिडियोहरू दिएर जाउँ न भन्ने तरिकाले हो। अनि अब त्यस्तै छ हौ, जहीँ पनि त्यो हेट कमेन्टहरू आइहाल्छ, हेट भइहाल्छ, हेट फैलिहाल्छ, त्यस्तोको लागि आत्तिनु तराउनु हुँदैन, त्यो केही नि हुने होइन। अब यसै गरी दाइलाई पनि म अर्को भिडियोतिर पनि कुनै दिन ल्याउने नै छु, हजुरहरूको सामु ल्याउने नै छु। अनि हाम्रो पनि एक दुईवटा प्रोजेक्टहरू चाहिँ बनिँदैछ, प्रोजेक्ट चाहिँ जो स्क्रिप्ट चाहिँ हुँदैछ, प्रोजेक्टै चाहिँ भएको छैन, बिस्तारै बिस्तारै सबै रिभिल हुन्छ कुरा। सो यस गाइस, मेरो चाहिँ ट्याक्कसँगले भ्लग बन्दा भन्दै यहाँ हेर्नु न फोनै स्विच अफ भइदियो। अनि म चाहिँ प्रबल भाइको फोनबाट आइसकेको छु फेरि। अनि त्यही नै हो, अब हरेक कुराहरू आउँदैछ आउँदैछ बिस्तारै बिस्तारै बिस्तारै। हेटबाट चाहिँ मलाई चाहिँ मोटिभेट आउँछ होइन, त्यही नै हो, सबैजनालाई मोटिभेटै हुनुपर्छ, किनकि हेट नगरी त आफू अगाडि बढिँदैन। त्यही नै भन्दै आजको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई, I hope राम्रै लाग्यो होला। र यसै गरी म पनि आजको लागि बिदा लिन चाहन्छु भने यहाँसम्म भिडियो हेरिदिनु भएको छ र धेरै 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 माया छ तपाईँहरूलाई पनि, अनि मलाई पनि यति धेरै माया गरिदिनु भएकोमा धेरै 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 धन्यवाद छ। सो यति नै भन्दै आजको भ्लगलाई पनि म यतैतिर अन्त्य गर्न चाहन्छु। हस् धन्यवाद, love you all, bye bye guys, Jay Nepal, Jay Nepal, Jay Nepal. आजलाई भने बाई बाई। अब कुनै नेक्स्ट डे न्यू भ्लगमा हजुरहरूसँग फेरि भेट्नेछु। आजलाई भने बिदा लिन चाहन्छु। हस् त bye bye।
I got so much motherfucking design.